सुकुम्बासी बस्तीमा डोजर चल्दा हेर्दा हेर्दै आफ्नो घर भग्नावशेषमा परिणत भएपछि रामानन्दको रोदन हो यो।
जागिरको एउटा सुनिश्चित होस्, त्योभन्दा त अरू के भन्नु अब।
कहाँ जाने थाहा छैन?
अहिलेसम्म केही ठाउँ।
पेशाले डकर्मी यिनको जन्मथलो सप्तरी भए तापनि यही बस्तीमा 2053 सालमा सानो छाप्रोबाट पक्की घर बनाएका थिए यिनले। अरूको लहलहैमा लागि आफ्नो मेहनतको पैसा लगानी गरेको यिनको अहिले उठीबास भएको छ। यस बस्तीमा डोजर चल्दा यहाँ रहेका 151 घर परिवार मध्ये अधिकांश घरबारविहीन बनेका छन्। त्यसो त सरकारी जग्गामा अनधिकृत रूपमा पक्की घर र टहरा बनाई बसेका सुकुम्बासी र आफ्नो पुर्ख्यौली घर हुँदाहुँदै पनि सरकारको जग्गा हडपेर बसेकाहरूको बस्तीमाथि सोमबार बिहानै डोजर चल्दा आफ्नो घर भत्केको टुलु टुलु हेर्न बाध्य अधिकांशको आँखा रसाएको थियो। सरकारले आफ्नो संरचनामाथि डोजर चलाएपछि बिचल्लीमा परेका संसमाया राईलाई सरकारले दिएको सुविधाप्रति भने अन्यौलता छ।
नयाँ सरकारले अब राम्रो काम गर्यो भन्छ सारा जनताले, के थाहा होइन। हामीलाई अब बास हुनु पर्यो, हामीले उठीबास भइरहेको छ। अब कुन ठाउँमा लान्छ, अब रङ्गशालामा लग्ने भनेको छ, त्यहीँ खाने बस्ने भन्छ, कोहीले भन्छ खानै पाइँदैन, लाइनमा बसेर यति यति भात दिन्छ, त्यत्तिकैमा हामी बस्नु परेको छ भन्छ, शासन छ, बाहिर निक्लिनु पाउँदैन भन्ने कुराहरू छ। त्यो अब हामीलाई थाहा छैन। पत्रकारले पनि एकजनाले भित्र बिहान पसेको बेलुका मात्रै म निक्लेँ भनेर भनेको छ है, त्यो हो होइन है, पत्रकारलाई पनि पस्नु दिँदैन भन्ने कुराहरू छ, त्यो हजुरहरूले बुझ्नु होला।
दशकौंदेखि सरकारी जग्गा अतिक्रमण गरी बनाइएका यी संरचना भत्काउने प्रक्रिया सरकारले नगरेको होइन। यद्यपि स्थानीयको विरोधका कारण सरकार असफल भएपछि पछिल्लो समय सरकारले सुकुम्बासी भत्काउने योजना अघि सारेकोमा भने केही सहमत छन्।
यिनीहरूको सुविधा होस्, बिरामीहरूको डाक्टरी दबाई होस्, त्यसमा चाहिँ बडो चिन्ता छ। त्यसको लागि मेरो घरै यहीँ हो, सम्पूर्ण नजिकको छिमेकी बङ्गलाङ बङ्गलाङ घर भत्केको देख्दाखेरि मेरो पनि आत्मा त रोइराखेको छ, देखिरहेको छु। तर के कसो हो भने बालेन सरकारलाई पनि, बालेनलाई मात्रै पनि दोष नदिउँ, उसले पनि राम्रै गर्छु भनेर गरे होला, नराम्रो गर्न त गरे होइन। त्यस कारणले उसले गर्नुभएको काम चाहिँ राम्रै होस्, उहाँलाई नै मैले त भोट दिएर जिताएको मान्छे हो।
सरकारले आफ्नो बस्ती भत्काउने सूचना जारी गरेपछि रातारात केहीले आफ्नो सरसामानको जोहो गरेका छन् भने केहीले आफ्नो सरसामान जोहो गर्न नसक्दा सडकमा नै अलपत्र छोडिएको छ। स्थायी घर झापा भएका यी दुर्योधन भट्टराई यही बस्तीमा 2051 सालदेखि बस्दै आएकोमा आफ्नो घर भत्कँदा मनपरी पीडा हुँदाहुँदै पनि सरकारको यो कदमप्रति केही हदसम्म सकारात्मक रहे तापनि सरकारले दिएको समय सीमा अभाव भएको उनीहरूको दुखेसो छ।
यसरी डोजर चलाएर काम छैन। हामीले पनि त हाम्रो सामान कहीँ लगेर अलिकति बेचेर हाम्रो पनि त खर्च हामीले उठाएर हामीले कहीँ गरी खान त पाउँछौँ नि। ल सरकारले नदेला अरे केही छैन, हाम्रो सामान त लान पाइयो नि, जमिन त सरकारको हो नि त, हामी पनि त सरकारकै हो, मानिस पनि त सरकारकै त हो त। तर उहाँले बुझ्नु भएन। अब भत्काएर तितर बितर पारेर छोड्नु भयो भने चाहिँ सुकुम्बासी जस्तो दुश्मन उसको कोही हुँदैन। भत्काइसकेपछि व्यवस्था गर्नुभयो भने फेरि उहाँ जस्तो वाहवाही कोही हुँदैन।
अचम्म त के छ भने यही बस्तीमा रहेको पाथिभरा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई विद्यालयले समयमै जानकारी नगराउँदा भने विद्यालय समयमा पठन पाठनका लागि आएका बालबालिका भने अलमलमा परेका थिए। सम्बन्धित निकाय भने सरकारी विद्यालय भएकै कारण सरकारको आँखा यसमा नजाने भन्ने लागेको रहेछ।
मैले अहिलेसम्म सरकारी सिडिओ साहबलाई फोन गरेँ, डिएससी साहबले सिडिओ साहबलाई भन्नुभयो, सिडिओ साहबलाई फोन गरेँ, सिडिओ साहबले कति विद्यार्थी छन् भन्नुभयो, 150, 110-15 जना छन् भनिसकेपछि उहाँले चाहिँ अहिले भत्किँदैन भन्नुभयो। मैले फेरि फोन गरेँ होइन, अनि यहाँ डिएससी साहबहरूले पनि माथिबाट चाहिँ अहिले सरकारी स्कुल छ, अहिले तपाईँको भत्किँदैन भन्नुभएको छ। मैले त्यही अनुसार हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि मैले स्कुल अहिलेसम्म रोक्न लागेको छु भनेर जानकारी दिएकी छु होइन। अब मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैले चाहिँ यो स्कुल भत्काइदिनु हुन्न होला। हाम्रा विद्यार्थी भोलिबाट हामी फेरि यहीँ ल्याउँछौँ होइन, यहीँ पढाउँछौँ।
सरकारी जग्गा भन्ने हेक्का हुँदाहुँदै पनि आफ्नो जिन्दगीभरको कमाईको लगानी गरेका यहाँका बासिन्दा सरकारको काम कारवाहीप्रति सकारात्मक रहे तापनि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको उचित वासस्थान नदिएमा यसको नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी पनि उनीहरूको छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन नागरिकको पहिचान स्क्रिनिङ गर्ने काम जारी राखेकोमा सुकुम्बासी तथा भूमिहीन नागरिकको विवरण संकलनमा कुनै कमजोरी नहोस् भन्ने आम नागरिकको चाहना हो।
एभीन्यूज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनी शर्माका साथमा पारस श्रेष्ठ र ग्रीष्मा राजभण्डारीको रिपोर्ट।